असामान्य परिस्थितिको सिर्जना हुन गएन र आपूर्तिजन्य श्रृङ्खलाहरूमा हाम्रो नियन्त्रणभन्दा बाहिरका कुराहरू, जस्तो मैले सङ्केत गर्न खोजेको मध्यपूर्वको जुन खालको कन्फ्लिक्ट छ, सिचुएसन चाहिँ छ, अन्तर्राष्ट्रिय जगतमा देखेका जुन खालका दरारहरू चाहिँ छन्, ती खालको कुराहरूमा परिस्थितिक तरिकाले समायोजन हुन सक्यो भने नेपाल राष्ट्र ब्याङ्कको लागि जुन खालको एउटा इन्डिकेसन 6% सम्मको आर्थिक वृद्धिभित्र रहेर मौद्रिक नीति बनाउनु पर्ने जुन खालको एउटा बजेटले नै दिशा निर्देश गरेको चाहिँ छ। अहिलेको परिस्थितिलाई हेर्दाखेरिमा राष्ट्र ब्याङ्कले लिएका नीतिहरू, अहिलेको जुन हामीले चैत महिनामा नेपाल राष्ट्र ब्याङ्कले जुन देशको वर्तमान आर्थिक अवस्था भनेर हामीले सार्वजनिक गरिसकेका चाहिँ थियौँ। अब हामी वैशाखको लागि पनि तयारी अवस्थामा चाहिँ छौँ। करिब करिब चैत महिनाको मात्रै वाइओवाईको आधारमा हेर्दा 4.47%को आर्थिक भनौँ अब मुद्रास्फीतिलाई र रहँदा रहँदै पनि तथापि थ्रु आउट the इयरको औसतलाई 9 महिनासम्मको औसत हेर्ने हो भने त्यो चाहिँ नि बेस उसको सानो भएको आधारमा करिब करिब 2.3%को आधारमा मात्रै मुद्रास्फीति रहने देखिन्छ। त्यसो भएर यो मुद्रास्फीति 6%को मैले भनिहालेँ, असामान्य परिस्थितिको सिर्जना भएन भने यो मुद्रास्फीतिभित्र रहनको लागि नेपाल राष्ट्र ब्याङ्क सजग रहनेछ र त्योतर्फ दिशातर्फ हामी चाहिँ अग्रसर पनि रहनेछौँ। हाम्रा मौद्रिक नीतिका चाहिँ उपकरणहरूलाई हामी त्यसै अनुसार चाहिँ सञ्चालन गर्न सक्ने परिस्थितिमा रहने चाहिँ छौँ।